एक अर्कालाई क्षमा दान दिनुपर्छ मैले भनेर भनेको छु नि। जसले क्षमा दिँदैन, क्षमा होइन क्षमा है, म क्षमा नै भन्दैछु। क्षमा भनेको राईहरूले क्षमा भन्छ नि त होइन आमाको बहिनीलाई। तर क्षमा, जसले क्षमा दिँदैन त्यसलाई म पनि दिन्न भन्नुहुन्छ प्रभुले। बुझ्नुभयो? यदि तिम्रो भाइको मनमा तिम्रो विरुद्धमा केही छ भने होइन, के भन्छ, तिम्रो भेटी वेदीको सामु छोडेर जाऊ, होइन, फर्केर जाऊ र तिम्रो भाइसँग पहिला मिलाप गरेर आऊ र तिम्रो वेदीको सामु छोडेको भेटी परमप्रभुलाई चढाऊ भनेर। हालेलुया। अनि यहाँ वचनले भन्दछ। आमेन। त्यस कारणले गर्दाखेरि आफ्नो भाइको मनमा तपाईँको बारेमा केही दुष्टता छ भने पहिला गएर आफ्नो भाइसँग मिलाप गर र आएर अनि तिम्रो भेटी चाहिँ कसलाई चढाऊ, आफ्नो परमप्रभु परमेश्वरलाई, आफ्नो प्रेमका परमेश्वरलाई चढाऊ भन्नुभएको छ। हालेलुया। यदि तपाईँको हृदयमा चाहिँ यहाँनिर के भन्दछ 18:35 भने यहाँनिर चाहिँ तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ भन्नुभएको छ। आमेन। हामीले आफ्नो भाइलाई, बहिनीलाई, हो, दिदीलाई, आमा बाउलाई, साथी सङ्गीलाई, हो, आफ्नो मित्र इष्टमित्रलाई, होइन, कहिले कहिले डिस्कस परेको हुन्छ नि पुरानो पुरानो, हेलो साथीहरू, ती सबै कुरा चाहिँ क्षमा दिनुपर्दछ भनेर बाइबलले यहाँ मत्तीको पुस्तक 18:35 भन्दछ। आमेन। अनि यहाँनिर हेर्नुहोस्, यहाँ एकजना व्यक्तिले 10,000 सुनको सिक्का होइन ऋण चलाएको थियो, तर त्यो ऋण तिर्न नसकेर त्यो व्यक्ति चाहिँ के हुँदै थियो, आफै पनि, आफ्नो परिवार पनि, आफ्नो छोराछोरी पनि जेल जानु परिरहेको अवस्था थियो, हो। तर अनि राजाले चाहिँ उसको 10,000 सुनको सिक्का चाहिँ के गरिदिनु भयो, माफी दिनुभयो। हालेलुया। अनि माफी दिइसकेपछि के गर्यो, उसले चाहिँ माफी दिएन नि, आफ्नै सङ्गीलाई 100 चाँदीको सिक्का, 100 दिन लगाएर कमाउने चाँदीको सिक्का पनि उसको घोप्टेर उसको पाउमा होइन परेर माफी माग्दा पनि म पछि तिर्छु, अहिलेलाई मलाई छोडिदिनुहोस् भन्दा नि उसले झेलखानामा खाँदिदिने काम गर्दाखेरि अनि मालिक रिसाएर रिसले चुर क्रुद्ध भएर अनि 10,000 सुनको सिक्का लैजाने व्यक्तिलाई फेरि के गरिदिनु भयो, जेलमा चाहिँ झेलखानामा हालिदिनु भयो, हो कि होइन? हामीले अस्ति यही वचन सुनेका थियौँ र आज त्यसैलाई म फेरि निरन्तरता बाँकी रहेकोलाई दिँदै अगाडि बढ्दैछु। हालेलुया। अनि ऋणका माफी दिए मैले, तैँले त्यसरी नै दिनु, अर्को साथीलाई क्षमा दिनु पर्दैन, माफी दिनु पर्दैन भनेर यहाँ सिकाइरहनु भएको छ वचनले, प्रभुले। अनि ती मानिसले चाहिँ, त्यो व्यक्तिले चाहिँ अनि यहाँ क्रुद्ध भएर आफ्नो सबै ऋणहरू नतिरुन्जेल डन्डा दिनेहरूका हातमा चाहिँ सुम्पिदिनु भयो। त्यसरी 10,000 सुनको सिक्का नतिर्ने व्यक्तिलाई चाहिँ नतिरुन्जेल डन्डा दिने व्यक्तिहरूको हातमा चाहिँ सुम्पिदिनु भयो, हो। ताकि त्यस कारणले गर्दाखेरि 10,000 सुनको सिक्का नतिर्ने व्यक्ति जस्तै हामी हुनेछौँ। बुझ्नुभयो नि? जसरी हाम्रो प्रभु येशू ख्रीष्टले आएर यस पृथ्वीमा हामीलाई क्षमा दिनुभयो, हो कि होइन? हाम्रो सबै पापहरूबाट उहाँले क्षमा दिनुभयो जानी बुझिकन पनि। उहाँ यस पृथ्वीमा किन आउनुभयो अरे? उहाँ 39 कोर्रा खानलाई, विभिन्नका गाली थुकाइ पिटाइ पाउनलाई, गरुङ्गो क्रुस बोक्नलाई, अनि त्यो क्रुसमा उहाँ के गर्नु, क्रुस टाँगिनको लागि होइन, हात अनि काँडाको मुकुट लाउनको लागि र मर्नको लागि नै उहाँ आउनुभएको। यो कुरा थाहा थियो प्रभुलाई। तर पनि मैले पटक पटक तपाईँहरूलाई 2000 अगाडि कति वर्षदेखि नै मैले भनिरहेको छु, बुझ्नुभयो तपाईँहरूलाई यो वचन? किन भने उहाँलाई थाहा थियो, तर पनि उहाँले आफ्नो चेलाहरूलाई भन्न सक्नुभएन। किन? आफ्नो चेलाहरू चाहिँ सबै आत्मिक अन्ध हुनुहुन्थ्यो नि त, हो? आत्मिक अन्ध हुनाले गर्दाखेरि, हेलो, आफ्नो, मैले तपाईँलाई किन हेलो भन्दैछु नि, मलाई हेर्नुहोस् भनेको है त चाहिँ उँधो निहुरेर नबस्नुहोस् भनेको हो। माथिको कुरा मन लगाऊ। त्यस कारणले अहिले वचन सुन्ने बेलामा मलाई हेर्नुहोस्। अनि के भन्नुभयो अरे? आफ्नो चेलाहरूको आत्मिक अन्धोपन खोल्नलाई प्रभुले धेरै पीडाहरू सधैँ चेलाहरूले गर्नुभएको कुरा, चेलाहरूले दुःख दिनुभएको कुरा हो, नबुझेको कुराहरूलाई प्रकाशमान पार्दै उहाँले चाहिँ धेरै समयसम्म लगाएर बुझाइरहनु भयो हो। 3 वर्षसम्म पत्रुसलाई सिकाइरहनु भयो। अनि मानिसहरूले के भन्छन् मलाई भन्दाखेरि उहाँलाई के भन्छ, म को हुँ भन्दाखेरि म के हुँ, तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर पत्रुसको मुखबाट परमेश्वर आफै बोल्नुभएको छ। अहिले जसरी मसँग प्रभु परमेश्वर बोल्नुभयो नि, अब यो देशमा के हुनेछ अरे? परमप्रभुले निको पार्नुहुनेछ अरे, रुढी बढेर जाँदैन। अझ चाहिँ बढेर जानेछ भन्नुभएको थियो नि होइन, अब बढेर जाँदैन, घट्दै घट्दै जानेछ। ल हेर्नुहोस् त मेरो हात परमेश्वरले चलाउनु भएको। त्यस कारणले गर्दाखेरि अनि अब यो कुराहरू चाहिँ परमेश्वरले नै कोबाट बोल्नुभयो अरे? मसँग बोले जस्तै। अनि पत्रुस पनि हामी जस्तै मानिस हुनुहुन्थ्यो, अनि उहाँको मुखबाट चाहिँ उहाँ बोल्नु भएको छ परमेश्वर। अनि प्रभुले चाहिँ के भन्नुभएको छ? यो तिमीले बोलेका नौ, तर स्वर्गमा हुने मेरो पिताले तिमीलाई प्रकट गरिदिनु भयो भनेर भन्नुभएको छ। अनि त्यहाँदेखि प्रभुको पत्रुसको आत्मिक कुराहरू खोलिँदै जाँदै थियो। अन्तिमसम्म नै म प्रभुलाई मर्नु परे तापनि म मर्छु भनेर पछ्याउँदै थियो। तर 3 चोटि इन्कार गर्नुभएको छ पत्रुसले। अनि धुरु धुरु रोएर पश्चाताप गरेर फर्किनु भएपछि अनि उहाँले जीवनभरि आफूलाई चाहिँ पूर्ण रूपमा परमप्रभु परमेश्वरको घरको भण्डारे, 5 सिक्का पाउनेले 10 सिक्का कमाए जस्तै, 2 सिक्का पाउनेले अरू 2 सिक्का थपेर कमाएर 4 सिक्का कमाउने व्यक्ति जस्तै, अनि उहाँको कारिन्दा है, विश्वास योग्य पात्र, आदरको पात्र, अनि योग्यका परमेश्वरको कारिन्दा हुनुभयो। बुझ्नुभयो? परमेश्वरले आदर गर्ने आदरको पात्र। धनी घरका मालिकमा चाहिँ के हुन्छ अरे? काठका भाँडा, माटाका भाँडा होइन, सबै अशुद्ध पनि हुन्छन्, सुनका पनि हुन्छन्, र त्यसलाई धोइएर चोखाइयो भने त्यो काम लाग्ने आधारको पात्र बन्नेछ भन्नुभएको छ नि। हाम्रो हृदय भाँडो चाहिँ आधारको पात्र परमेश्वरको बन्नु पर्दछ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि हामीले कसैलाई क्षमा प्रभुले जसरी हे पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरू सबैलाई क्षमा दिनुहोस् भनेर प्रभुले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई 39 कोर्रा हान्नलाई, काँडाको मुकुट लाउनलाई, मलाई थुक्नलाई, गाली बेइज्जत गर्नलाई, अनि त्यहाँदेखि मलाई चाहिँ भालाहरू तरवारहरू लिएर आउनलाई क्षमा नगर्नुहोस् भन्नुभयो छैन नि। उहाँको चेलाले कान चट्टै काटेर छिनाइदिँदा प्रभुले त्यो कान टिपेर टाँसिदिनु भयो। तर त्यो व्यक्तिले आफ्नो कान छामेर छक्क परेको छ नि होइन। आफूलाई मार्न आउने व्यक्तिको कान पनि आफूसँगको चेलाले एउटा व्यक्तिले चट्टै काट्दाखेरि के गर्नुभयो? तिम्रो तरवार म्यानमा आला, तरवार चलाउनेहरू तरवारबाटै के हुनेछ, नष्ट हुनेछन् भनेर प्रभुले भन्नुभयो। त्यो कान टाँसिदिनु भएको छ। शत्रुलाई पनि त्यसरी प्रेम गर्नुभएको छ। यहुदा इस्करियोतलाई पनि अन्तिम समय प्रभुले प्रेम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि धेरै दुःख दिएको थियो मानिसहरूले, धेरै नै शास्त्री फरिसीहरूलाई नै बुझाउने चेष्टा गरेको गरेको गर्नुभयो प्रभुले। यति धेरै दुःख दियो आत्मिक कुरा नबुझेको कारणले गर्दा। आत्मिक पीडा, आत्मिक दुःख हो त्यो। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी यहाँ कस्तो व्यक्ति छौँ त? प्रभुलाई पाइसकेपछि पास्टरले तपाईँहरूको कति, मलाई पनि कति पीडा छ नि तपाईँहरूको होइन, कति कुराहरू बुझ्नुहुन्न नि, तर त्यो आत्मिक पीडा बुझेर पनि त्यो कुरा मैले बुझाउने कोसिस यहाँ गरिरहेको छु। आमेन। ताकि त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो व्यक्तिहरूलाई क्षमा दिनुपर्छ। अनि तपाईँहरूले क्षमा दिनुभयो भने प्रशस्तै मात्रामा आशिष आउनेछ। क्षमा नदिँदा चाहिँ यहाँनिर ठुलो पर्खाल छ। परमेश्वरसँग तपाईँको भेटै हुँदैन, बुझ्नुभयो? परमेश्वरसँग तपाईँ बोल्नु नै हुन्न। त्यस कारणले गर्दा तपाईँलाई कुनै पनि कुरा थाहै हुँदैन। तब अनि तपाईँलाई चाहिँ के हुन्छ, प्रभुको अनुग्रह बग्दै बग्दैन। न त तपाईँले केही देख्नुहुन्छ, न त केही नै जान्नुहुन्छ। बाइबल अनि के अरे अक्षर अक्षर पढो, अनि एक कानले वचन सुनो, अर्को कानले उडायो, अनि व्यवहारमा लागू नगर्दाखेरि त्यस्तो हुन्छ। वचन चाहिँ आफैमा व्यवहारमा लागू गरेर उतार्नु पर्दछ, बुझ्नुभयो? उतार्नु भनेको के हो त भनेपछि तपाईँले चाहिँ आफैलाई झैँ आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ। अनि पहिला पहिलाको उहिले गर्दैन भनेको कुरो चाहिँ त्यो हो, किनभने उसले चङ्गाईको छुटकारा पनि पाउँदैन। बुझ्नुभयो? जब तपाईँले खुला फराकिलो हृदय बनाएर क्षमा दिनुहुन्छ नि, सबै कुरोको आशिष तपाईँमा आउँदछ। बाइबलले भन्दछ तपाईँले वचनलाई कसरी आफ्नो जीवनमा उत्रित गर्ने त भने चाहिँ कसरी व्यवहारमा लागू गर्ने र अनि साँच्चै परिवर्तन हुने भने सत्य बोल्ने, झुट नबोल्ने, व्यभिचार नगर्नु नगर्नु, रिस नगर्नु नगर्नु, घमण्ड नगर्नु नगर्नु, झुटो नबोल्नु नबोल्नु। के के छ? डाहा ईर्ष्या, के अरे नराम्रो महसुस, असजिलो महसुस, तितोपना, घृणा, डाहा ईर्ष्या, झुटो नबोल्नु, हैन? अरूको न्याय नगर्नु, अरूको कुराहरू अपवादहरू हावामा नफैलाउनु। तपाईँलाई कसैले नराम्रो नराम्रो भनेर तपाईँ कुरा फैलाइदियो भने कस्तो हुन्छ तपाईँको मनलाई? दुखाउनु हुँदैन। हामी परमेश्वरको मन, हामीसँग परमेश्वरको मन छ भने दुख्दैन, प्रभुलाई पनि दुखेको थिएन प्रियहरू, आफ्नै कुरा। तर कोही कोही बेला प्रभुले हप्काइदिनु भयो, टेबलहरू पल्टाइदिनु भयो। त्यो धार्मिकताको कुरो धार्मिकताको जोसमा हो, त्यो चाहिँ सैतानिक रिसले होइन। तपाईँले चाहिँ सैतानिक रिसले एकजनाले अर्कोलाई क्षमा गर्नै सक्नुहुन्न भने चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन। दाजुभाइ दिदीबहिनीहरू, कसैबाट झगडा पऱ्यो भने, सानो कुराको डिस्कस पऱ्यो भने अनि तपाईँहरू गुटबन्दी हुनुहुन्छ भने त्यसलाई के भन्छ, धुर लाग्नु भन्छ नि, होइन? हाम्रो नेपाली भाषामा चाहिँ बाइबलले चाहिँ गुटबन्दी भन्छ। त्यस्तो गुटबन्दीहरू पनि हटाउनुपर्छ। गुटबन्दीबाट अनि अर्कोलाई चाहिँ के आउँछ, गुटबन्दी भयो नि, फुटबन्दी भएन त, मनको हृदयको हृदयमा धाँधा पऱ्यो नि, फाटो भयो नि, भुवाङ पऱ्यो नि, हो त्यो कुरा चाहिँ हृदयभित्रको चाहिँ हटाउनु भन्दछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले आफ्नो भाइलाई हृदयदेखि नै क्षमा गर्नुहुन्न भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नुहुने छैन। आफ्नो दाजुभाइलाई, आफ्नो छरछिमेकीलाई क्षमा गर्नुपर्दछ। हालेलुया। क्षमा नगरेको कारण अनि तपाईँले पनि विगत गर्नुभएको पापहरू परमेश्वरले सम्झिदिनु भयो भने के हुनेछ अरे? तपाईँले विगत गर्नुभएको छ नि धेरै धेरै पापहरू, पिता पुर्खाले गरेको मूर्ति पूजादेखि जोडिएर आएका हाम्रो पापहरू छ नि, विवाह पूर्व नै कसैले व्यभिचारहरू गरेको हुन्छ नि, प्रभुलाई पाएर पनि सिद्ध नआउन्जेलसम्म गरेको हुन्छ, झुटहरू बोलेको हुन्छ, हरेक पापहरू गरेको हुन्छ। अनि ती गरेको पापहरूलाई चाहिँ परमेश्वरले पनि दोषी ठहराउनु भयो भने नि, तिमी दोषी नै छौ भन्नुभयो भने नि, त्यो 10,000 सुनको सिक्का माफी नपाएको व्यक्ति चाहिँ हामी पनि झ्यालखानामा कोचिनुपर्छ, नरकमा जानुपर्छ भनेको, बुझ्नुभयो? अनि त्यो 10,000 सुनको सिक्का ऋण माफी पाएको व्यक्तिहरू चाहिँ हामी हौँ प्रभुको रगतद्वारा। आमेन। के अरे अब त्यो 10,000 सुनको सिक्का माफी पाएको, 10,000 सुनको सिक्का ऋण लिएको थियो नि, त्यो 10,000 सुनको सिक्का ऋण माफी पाएका व्यक्ति चाहिँ हामी चाहिँ त्यही व्यक्ति हौँ। आमेन। त्यस कारणले प्रभुमा आएपछि अब हामीले क्षमा दिनुपर्छ। 10,000 सुनको सिक्का पाउने व्यक्तिले, ऋण माफी पाउने व्यक्तिले उसले अर्कोलाई पनि क्षमा गर्नुपर्छ भनेर यहाँ सिकाउनु भएको छ नि प्रभुले। हो, मैले जसरी क्षमा गरेको छु तिमीहरूले त्यसरी नै अरूलाई क्षमा गर भन्नुभएको छ यहाँ, बुझ्नुभयो? आमेन। यो क्षमादान चाहिँ संसारको कुनै पनि आफ्नो धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा हुन्छ नि, त्यस्तो कुराहरूले चाहिँ किनेर किन्न सकिँदैन। तपाईँको धर्मले, तपाईँको कर्मले कहिले पनि किनेर सक्नुहुन्न। महान प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई क्षमा दिनुहुन्छ। क्षमा दिने व्यक्ति एकजना प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तब त तपाईँ सत्य बोलेर जीवनमा प्रवेश गर्नुहुन्छ नि। आमेन। हामीसँग जीवन छ, ख्रीष्टमा तपाईँ प्रवेश गर्नुभयो भने तपाईँले त्यो कुरा बुझ्नुहुन्छ, नत्र भने बुझ्नुहुन्न। अनि यो क्षमादान चाहिँ हालेलुया, परमेश्वरले हामीलाई जसरी आफ्नो पुत्र एकलौटे पुत्र दिनुभयो प्रेम गरेर, त्यसरी नै उहाँले हे पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरू सबैलाई क्षमा गरिदिनुहोस् भनेर क्रुसमा प्रभुले भन्नुभएको छ र आफ्नो प्राण त्याग्नु भएको छ। हालेलुया। अनि हाम्रो परमेश्वरले आफ्नो पुत्र पठाइदिनु भयो, क्रुसमा टाँगेर सबै कुरा हाम्रो लागि गरिदिनु भएको छ र हामीले यसरी चाहिँ आफ्नो पाप क्षमा पाएका छौँ र हामीले क्षमा दिनुपर्छ। अनि हामीले चाहिँ हामीमा चाहिँ अनुग्रह बढ्छ। आमेन। हामीले क्षमै नपाउने पाप चाहिँ उहाँको बलिद्वारा, प्रभु येशू ख्रीष्टको बलिदानद्वारा, क्रुसमा गर्नुभएको बलिदानद्वारा, के कस्तो बलि अरे उहाँले, अनि उहाँको क्षमा हामीलाई, उहाँको बलिदानद्वारा चाहिँ हामीले क्षमा पाएका छौँ। आमेन। प्रेमको बलिद्वारा।
यस्तो ठुलो ऋण चाहिँ माफी पाएका व्यक्ति हामी छौँ नि त, हो। अनि अरूलाई क्षमा गर्ने कि नगर्ने त अबदेखि तपाईँहरूले?
गर्ने।
Yes, amen, praise the Lord, hallelujah, hallelujah. अनि तर अरूले यसरी दुःख दिँदा तपाईँको मनमा क्षमा दिनुहुन्छ कि हुन्न? तपाईँको मनलाई कति दुख्छ? त्यो कुरा छ भने तपाईँभित्र काँडा छ, जुत्ताभित्र लगा, बाहिरको जुत्ता खाली खुट्टा हिँड्दाखेरि यो बाहिरको ढुङ्गाले हामीलाई घोच्दैन नि, तर जब जुत्ता लाउँछौँ नि, जुत्ताभित्र एउटा सानो ढुङ्गा पऱ्यो भने त्यसले यति धेरै घोच्छ कि घोच्दैन? घोच्छ नि, हो। हामीभित्र त्यस्तो घोच्ने हृदय छ भने तुरुन्तै खारेज गर्नुहोस्, तुरुन्तै फाल्नुहोस्, तुरुन्तै हटाउनुहोस् प्रार्थनाद्वारा। अनि हामीले आफ्नो दाजुभाइलाई, दिदीबहिनीहरूलाई, अरूतिर परतिर छरछिमेकीलाई, साथीहरूलाई, पुरानो पुरानोको हाम्रो चाहिँ नै अब रिसिपी भएको, डाहा भएको व्यक्तिहरूलाई पनि हामीले चाहिँ क्षमा गर्नुपर्दछ भनेर प्रभुले चाहिँ सिकाउँदै हुनुहुन्छ। आमेन। आफ्नो दाजुभाइ क्षमा नगर्नु चाहिँ ठुलो पापको कुरा हो है त्यहाँनिर चाहिँ। हालेलुया। अनि प्रार्थनामा तपाईँले उत्तर पाउन सक्नुभएको छैन भने, तपाईँको रोगहरू निको भएको छैन भने, पापको परमेश्वर र आफ्नो बारे आफ्नो ठुलो पापको पर्खाल बिचमा खडा भएको छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। कतिचोटि मानिसहरूले मृत्युमा पुर्याउने खालको कामहरू गरेको हुन्छ। मृत्युमा पुर्याउने के हो? के पाप हो मृत्युमा पुर्याउने पाप? व्यभिचार, जो चाहिँ प्रभुलाई क्रुसमा टाँग्नु हो, हो कि होइन? त्यो गरेर पवित्र आत्माले भित्रबाट रुँदै पश्चाताप गर्न अनुग्रह दिनुहुन्छ नि, हो। त्यहाँदेखि अर्कोचोटि नदोहोऱ्याउनु, फेरि दोहोऱ्याउने ती व्यक्तिहरूलाई हेर्दा मेरो शक्ति नै हुँदैन। परमेश्वरले बोल्नुहुन्छ नि। हालेलुया। त्यस कारणले कतिचोटि चाहिँ अरूलाई क्षमा नदिएको पाप पनि हुन सक्दछ। कतिचोटि तपाईँले प्रभुलाई पाएर व्यभिचारहरू गरेको, मृत्युमा पुर्याउने पापहरू गरेको हुन्छ। कतिचोटि अरूलाई क्षमा नदिएको पापहरू पनि हुन्छ। र अनि अरूलाई क्षमा नदिएको कारणले तपाईँले पनि क्षमा नपाइरहेको हुन्छ, निको नभइरहेको हुन्छ। अनि पटक पटक अब तपाईँकोमा परमेश्वरको अनुग्रह आउँदा पनि पश्चातापको पवित्र आत्माले तपाईँलाई भित्र हृदयमा रुवाउँदै अब नगर नगर भन्दै क्रन्दनहरू हुन्छ नि, त्यो हुँदाखेरि तपाईँले छोडिहाल्नुपर्छ। तर पछि छोड्नु भनेर एक गर्नुभयो भने त्यसलाई चाहिँ दियाबलसकै हातमा सुम्पिदियो भन्नुभएको छ है। मृत्युमा पुग्ने पाप चाहिँ के हुन्छ, पछि नरक नै जान पनि त्यस्तो मान्छेहरू चाहिँ होस गर्नुहोस् है, सक्छ। त्यसकारण परमेश्वरले तपाईँलाई यो कुरा जाँचेर हेर्नु भन्दै हुनुहुन्छ, आफ्नो हृदय कस्तो छ। अनि हामीले कसैलाई पुरै क्षमा दिएका छौँ भने पुरै हृदयबाट प्रेम गर्नुपर्दछ। जस्तो परिवर्तन हुने, कहिले चाहिँ गर्ने क्षमा, कहिले चाहिँ राम्रो बोल्ने, कहिले गर्ने हुन्छ नि, परिवर्तन भइरहने। कोही बेला मन पर्दा एकदम राम्रो हो भन्ने हुन्छ नि होइन, तर त्यस्तो हुनु हुँदैन। तपाईँहरूको हरेक कुरो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। आत्मिक आँखा खोलेको मान्छेलाई परमेश्वरको अर्डरद्वारा हिँडिरहेको हुन्छ। परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति चाहिँ परमेश्वरको आज्ञामा के हुन्छ, रहेको हुन्छ। हालेलुया। र अनि अरूलाई दया देखाउनु भन्दैमा यदि तपाईँले क्षमा दिन सक्नुहुन्न भने कति जति दया माग्ने व्यक्ति हुन्छ नि, हालेलुया, चाहिँ असल भएका हुन्छन्। कतिचोटि चाहिँ कति व्यक्तिहरू चाहिँ दया माग्ने व्यक्तिहरू नै तपाईँभन्दा चाहिँ असल भएको हुन्छ, क्षमा दिनु सक्नुहुन्न भने। बुझ्नुभयो? र मानिसहरूले चाहिँ आफैलाई गलत तरिकाले बुझ्ने गर्दछन्, आफ्नै गल्ती भएको हुन्छ, तर उसले चाहिँ के गर्छ, गलत तरिकाले बुझिरहेको हुन्छ। अनि असल मानिसहरूले चाहिँ शान्ति भङ्ग नहोस् भनेर शान्ति कायम राख्नलाई उल्टो त्यो गलत काम गर्ने व्यक्तिसँग नै उसले चाहिँ क्षमा माग्दछ। कतिचोटि असल हृदय भएको मानिसले चाहिँ क्षमा मागिरहेको हुन्छ। किन क्षमा मागेको हुन्छ? शान्ति भङ्ग नहोस् भनेर। बुझ्नुभयो? अनि त्यो असल हृदय भएको व्यक्तिले चाहिँ मैले गल्ती गरेको छु है, मैले गल्ती गरेको कारण कृपया मलाई क्षमा दिनुहोस् है प्रभु येशू ख्रीष्टको नाममा भनेर भन्नुहुन्छ। अनि त्यो उल्टो त्यो दुष्ट व्यक्तिले चाहिँ क्षमा नै दिनु सक्दैन। बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? आफ्नै तरिकाले सोच्ने गर्छ अनि आफै नै रिसाउने गर्छ, ओ मेरो गल्ती नै थिएन र त यसले मलाई क्षमा माग्यो नि, किनभने उसले त आत्मिक आँखा खोलेर देखिरहेको छ नि उसको अर्को तरिकाको। किनभने उसको ऊभित्र के छ, क्षमा माग्ने व्यक्तिमा चाहिँ परमेश्वरको ज्योति छ, प्रभु येशू ख्रीष्टको हृदय छ, पवित्र आत्माले भरी छ। बुझ्नुभयो? प्रेमको हृदय छ, दयाको हृदय छ, भलाइको हृदय छ। र उहाँले चाहिँ मैले नै गल्ती नगरे व्यक्तिले नै मैले नै गल्ती गरेँ, मलाई क्षमा दिनुहोस् है भनेर भन्दैछ त्यहाँ।
भन्नुहुन्छ नि, भनिन्छ नि, हो। तर त्यो व्यक्तिमा चाहिँ फुल यहाँसम्म के छ, संसारकै कुराले रिस डाह ईर्ष्या घमण्ड म यो भन्ने, अनि अर्काले अलिकति भनेको कुरा सहन नसक्ने, तिम्रो गल्ती यो भयो, तिमीले यो नगर भन्दाखेरि के गर्छ, उसले आफ्नो गल्ती लुकाएको लुकाएको गर्छ, होइन म ठिक छु, म ठिक छु, प्रभु येशू ख्रीष्ट भन्दा म ठिक छु, म त बरु म अर्कै चर्च जान्छु भनेर हिँड्छ, बुझ्नुभयो? तर त्यस्तो व्यक्तिहरूलाई पनि क्षमा मागेर हामी जान्छौँ भने उसले क्षमा दिँदैन भने त्यसको पाप त्यसकै शिरमाथि हुन्छ, बुझ्नुभयो? त्यो तिम्रै हो। तिमीले यदि प्रभुमा क्षमा दिँदैनौ र नम्र बन्दैनौ भने त्यो तिम्रै हो। नम्र बन भनेको छ नि यता बाइबलले, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। आमेन। राजा मरेर गद्दी खाली हुन्छ र? हुँदैन त, है। त्यस्तो व्यक्तिहरू चाहिँ किन घमण्डले झन् फुलिन्छ, गोमन साप जस्तै गर्छ नि, आफैलाई ठुङ्न आउँछ, मैले के गरेको र, हेर मलाई पो क्षमा मागेको, म पो ठुलो मान्छे रहेछु। ऊभित्र चाहिँ दुष्टताले मात्रै भरिएको हुन्छ क्या हृदयभरि। त्यस कारणले कतिचोटि चाहिँ अनि गलत नगर्ने व्यक्तिले पनि क्षमा मागिरहेको हुन्छ, होइन यो व्यक्तिलाई मैले यो कुरा भनेकोले उसलाई दुखिरहेको छ, उसको काँडा झिकिदिनु पर्यो भनेर उसले चाहिँ मिठो मलमपट्टि लाउँछ, कोही बेला गिफ्टहरू दिँदै, कोही बेला राम्रो राम्रो लुगाहरू पनि दिँदै, कोही बेला राम्रो राम्रो खानेकुराहरू पनि दिँदै, हामीले त्यसरी क्षमा दिँदै हामी चाहिँ त्यसरी बोल्छौँ परमेश्वरको जनहरू चाहिँ। तर दुष्टताले भरिएको व्यक्ति संसारिक हृदय भएकोले चाहिँ के गर्छ, क्षमा नै दिनु सक्दैन। हामी कतै त्यस्तो दुष्ट व्यक्तिको वर्गमा पर्दछौँ कि परेका छैनौँ कि हामीले आफैले जाँचेर हेरौँ, बुझ्नुभयो? हामी प्रभुमा आइकन त्यस्तो दुष्ट व्यक्ति छौँ। कतिले चाहिँ पाप गर्दैछ, व्यभिचारहरू गर्दैछ, त्यो नगर है भन्दा लुकाएर हुँदै होइन हुँदै होइन भनेर जितेर निस्केर पनि जान्छ, होइन र? हो, कतिले चाहिँ जिद्दी गर्छ र बसी पनि रहेको, त्यहीँ बस्नु चाहिँ राम्रो, किनभने अर्तिर गयो भने त क्षमै छैन। आत्मिक आँखा खोलेको पास्टर हुँदैन, के अरे आत्मिक आँखा खोलेको व्यक्तिहरू हुनु पर्यो नि, बुझ्नुभयो? पास्टरहरू हुनु पर्यो नि आत्मिक आँखा खोलेको, अनि पो उसले चाहिँ डोर्याउँदै डोर्याउँदै ल्याउँछ त। हामी त्यस्तो अरूको तपाईँहरूलाई अब त्यसरी चाहिँ सम्झाउँदाखेरि हालेलुया, प्रभुको प्रेमले सम्झाएको त्यो फोहोर ठाउँबाट दलदली हिलोबाट तानेर सफा ठाउँमा राख्नु खोजेको, यो नगर है भनेर चाहिँ। तर म त दलदली हिलैमा बसिरहन्छु, म यहाँ गाडी लान्छु, मैले हुँदैन गरेको भनेर झुट बोल्छ नि। झुट्टा बोल्नेहरू स्वर्गको राज्यको हकदार हुँदैनन्, प्रवेश गर्दैनन्। जसले स्वर्गमा हुने मेरो पिताको आज्ञा पालना गर्छ त्यसले मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछ भनेर यहाँनिर बाइबलले भन्दछ। हालेलुया। अनि हामी आफैले पनि थुप्रै पापहरू गरेका हुन्छौँ, अनि आफैमा पनि थुप्रै कमी कमजोरीहरू हुन्छ। त्यस्तो व्यक्तिमा हामी पर्दैछौँ कि प्रभु धैर्यवान बन्नु भएर त्यो जिम्मेवारीहरू खोज्नुहुन्न। हालेलुया। अनि हाम्रो लागि पिता परमेश्वरसँग प्रार्थना गरिदिइरहनुहुन्छ। अनि मैले पनि तपाईँहरू सबैको लागि तपाईँहरूको पापहरू देखि देखि पनि कतिचोटि जानी जानी पनि ती घमण्डहरू, तपाईँहरूको घमण्डमा तपाईँहरूकै दुष्टता छ, तर मैले क्षमा मागेँ, मलाई माफ गर्नुहोस् है, मैले गल्ती गरेँ, तपाईँको चित्त दुखाएँ नि, तपाईँलाई रिस उठाएँ नि। ऊ त शैतानले नि राम्रो भन्दाखेरि के भन्छ भने, ओहो तिमी त कस्तो राम्रो है, तिमी त असल छौ है भनेर ढाँढस दिँदा, फुर्काउँदा, चिल्लो बोलिरहँदा त्यो फुर्केमान भइरहन्छ नि त। अनि उसलाई एक दिन उसको हृदय विपरीतको कुरा, उसको गल्ती देखाइदियो भने के हुन्छ, अस्तिसम्म मैले यसलाई राम्रो हुन्थ्यो, मलाई त यसो भन्ने भन्ने खालको हृदय हुन्छ, बुझ्नुभयो? त्यो हृदय बुझी बुझी पनि अनि के गर्छ त्यो व्यक्तिहरूले, उसको पाप एकचोटि देखाइदिएछ र पनि क्षमा मागिरहेको हुन्छ। परमेश्वरको राम्रो आत्मिक जनले चाहिँ र त्यो देखि देखि पनि प्रार्थना गरिदिरहेको अगुवाहरू हुन्छन्। आमेन। कति दुष्टता हो नि, हृदयको दुष्टता सबभन्दा ठुलो कुरो हो। हृदयभित्रको दुष्टताले गर्दै बाहिरको दुष्टताहरू आउने गर्दछ र अनि आफ्नो गल्तीहरू लुकाएर ठुलो ठुलो स्वर गर्नेहरू पनि हुन्छन्, हुँदै होइन मैले भनेर, तर परमेश्वरले सबै देख्नुहुन्छ। हालेलुया। होइन म असल छु, म त्यस्तो छँदै छैन भनेर आफूले गरेको दुष्ट कामहरू, कुराहरू भित्र हृदयमा आफूलाई थाहा भए लुकाउनु खोज्छ बाहिर, बुझ्नुभयो नि? थाहा हुन्छ उसलाई, तर उसले के गर्छ, उसले चाहिँ बाहिर होइन कि होइन, पक्कै होइन भनेर जितिरहेको हुन्छ। सफा हुन चाहँदैन, हिलैमा बसिरहन खोज्छ, बुझ्नुभयो? प्रभुभन्दा म ठिक छु, अघि नै मैले भनिसकेँ। तर कसैले के अरे नयाँ टालोले पुरानो कपडालाई टाल्दैन। यो चाहिँ नि मत्तीको पुस्तक 9:16 म पढ्नेछु। मत्तीको पुस्तक 9 ए कतिको हो? 9:16 नै। यहाँनिर है त, मत्तीको 9:16 यसो भन्दछ है, के भन्दछ है? कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई झन् धेरै फटाउँछ है, फटाउँछ र वस्त्र झन् धेरै बढी फाट्छ है। नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ, पुरानो वस्त्र चाहिँ झन् धेरै फाट्छ। बुझ्नुभयो? यसको अर्थ के हो भने नि, नयाँ टालोले पुरानो कपडालाई टाल्दैन। पुरानै हृदय छ प्रभुमा विश्वास गरेर त रिस, डाह, ईर्ष्या, व्यभिचारहरू लुकाउने, झुट बोल्ने कुराहरू, अनि परमेश्वरको ज्योतिबाट सही सत्य कुरा, नयाँ कुरा भनिदिन्छ नि त, नयाँ टालो नयाँ बनाउनुलाई हो। अनि उसले चाहिँ के गर्छ, त्यो हुँदै होइन है त्यो भनेर अनि आफू चाहिँ थोत्रै बसेर झन् फाटिरहेको हुन्छ, झन् भुवाङ परेको, झन् फोहोर काम गरिरहेको हो। अनि नयाँ चाहिँ पुरै नयाँ हुनुपर्दछ, प्रभुमा पुरै नयाँ हुनुपर्छ, झुट बोल्नु हुँदैन हो।
आमेन,
प्रभुभन्दा म ठिक छु भन्नु हुँदैन। गल्तीलाई सहर्ष स्वीकार गरेर पश्चाताप गर्नुपर्दछ। हालेलुया।
आमेन।
आमेन। हामी यस्तै व्यक्ति त पर्दैनौँ, आफूलाई जाँचेर हेर्नुहोस् ल। तपाईँ त्यस्तो प्रकारको दयाको चाहना राख, तपाईँहरूले सबै, हामी सबैले यस्तो प्रकारको दयाको चाहना राख्नु पर्दछ। आमेन। तपाईँको जीवनमा शारीरिक अर्थमा कुनै मानिसले यति दुष्टता तपाईँप्रति गर्नुभएको छ भने पनि क्षमा दिनु नै असम्भव कुराहरू छ भने पनि कतिपय मानिसहरूले तपाईँको यति धेरै, तपाईँलाई यति धेरै दुःख दिएको हुन्छ, तपाईँको यति नराम्रो नराम्रो कुराहरू काटेर होइन, बकवास कुराहरू गरिरहेको हुन्छ नि बेइज्जत गर्नलाई, र त्यस्तो व्यक्तिलाई पनि क्षमा दिनुपर्दछ। हालेलुया।
आमेन।
अनि अविश्वासी पनि होइन, त्यो मान्छे विश्वासी नै हो र पनि उसको गल्ती स्वीकार गर्दैन भनेपछि कस्तो डरलाग्दो कुरो। त्यो चाहिँ सिधै पवित्र आत्मालाई इन्कार गरेको कुरो हुन्छ। बुझ्नुभयो? सही कुराहरूमा हामीले लागेर अगाडि बढ्नुपर्छ। र अनि तपाईँले सोच्नु होला, अनि यो विश्वासी भएर पनि कस्तो यस्तो दुष्ट काम गर्न सकेको भनेर होइन कि सोच्नुहुन्न। तर यदि तपाईँको हृदयमा दया छ भने त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनु पर्दछ। हालेलुया। ती मानिसलाई परिवर्तन हुन डोर्याउनु हुनेछ तपाईँको अगुवाले। कतिपय विश्वासी मित्रहरूले बिना कारण तपाईँको कुरा काट्छन्, बिना कारण निन्दा गर्नुहुन्छ, तपाईँको बारेमा नभएको हल्लाहरू फैलाउँदै फैलाउँदै हिँड्छन् होइन र? त्यो मान्छे त यस्तो थियो, त्यो त यस्तो पो त, त्यो त उस्तो पो त, झुटो पो त, विभिन्न किसिमको हल्लाहरू फैलाउँदै हिँड्छ नि होइन, बिना कारण हो कि होइन? अनि नेपालमा चाहिँ के हुन्छ, ए सुनेपछि हो है, त्यो चाहिँ संसारको हृदय हो, बुझ्नुभयो? संसारमा फुल हुन्छ नि त, हो। त्यस्तै किसिमको समाजहरू छ। तर त्यो संसारिक हृदय हामीले चाहिँ हटाउनु पर्दछ। त्यस्तो कुरा गर्नु हुँदैन। तपाईँको विरुद्धमा नचाहिने भ्रमात्मक हल्लाहरू हो हल्लाहरू फैलाइदिन्छ भने पनि के गर्नुपर्छ? त्यस्तो बेलामा तपाईँको मनमा कस्तो प्रकारको भावनाहरू आयो त? रिस उठ्यो कि त्यसले मेरो किन कुरा गरेको भनेर जोस आयो कि घमण्ड आयो कि, त्यो कुराहरू छ भने म भित्र शैतान रहेछ। प्रभुमा त हामीले के गर्छौँ, क्षमा दिनु सक्छ, जोसुकै मतलब हुँदैन हो।
आमेन। हो।
डिप्रेसन पनि हुँदैन, फ्रस्ट्रेसन पनि हुँदैन, जतिखेर आनन्द नै हुन्छ, शान्ति नै शान्ति हुन्छ।
आमेन। आमेन। आमेन।
पवित्र आत्माको भरपुरीले शान्ति परमेश्वरसँग बोलिरहन्छ। अनि उसले के भन्नुभयो र अगाडि बुझिहाल्छ। जब अन्धोहरूलाई चाहिँ हुन्छ नि, अन्ध व्यक्तिहरू चाहिँ सुसाइड गर्ने, डिप्रेसन हुने, फ्रस्ट्रेसन हुने सबै कुरातिर उनीहरू जान्छ। बाइबल पढ्ने व्यक्ति पनि त्यो किन बाइबल पढ्ने व्यक्ति विश्वासी पनि त्यस्तो भएको भन्यो भने यो अगाडि कुराहरू जति मैले भन्दैछु नि त्यस्तो हृदयभरि भएको व्यक्तिहरू चाहिँ त्यस्तो हुनसक्छ। जब पवित्र आत्मामा परमेश्वरसँग हामी नयाँ वस्त्र जस्तै भएका छौँ नि, पुरानो वस्त्र झन् फाट्दै जाने भएको छैन, नयाँ टालोले टाल्ने खालको भएको छैन नि, बुझ्नुभयो? अनि नयाँ कुरा चाहिँ दियो, पुरानो निकाल है भनेर उसले त्यो लिनै मान्दैन, झन् पुरानै भएर झन् फाट्दै जान्छ क्या उसको, के भन्छ, पीडा पर्दै जान्छ, बुझ्नुभयो? यहाँ कतिपय व्यक्तिहरू यहाँबाट निस्केर जानेहरूलाई मैले यहाँनिर अब राहतको चामलहरू पनि राख्दैछु, यही चर्चमा बप्तिस्मा लिएको आऊ भन्दैछु मैले है।
आमेन। आमेन।
अब उसले गल्ती गरेको त 100% हो, तर पनि मैले क्षमा दिँदैछु, मेरो उसको चित्त दुख्यो नि भनेर मैले नै गल्ती गरेँ, मलाई क्षमा दिनुहोस् है, आउनुहोस् है भन्दैछु र नि गर्दै हुन्छ। यहाँ मैबाट कति चङ्गाइ भएर गएको मान्छेहरू छ नि होइन, प्रभुले म प्रभुमा ग्रहण योग्य, प्रभुले चाहिँ जिउँदो बलिको रूपमा आफैलाई के गरेर अरे ग्रहण योग्य, जिउँदो बलिको रूपमा आफूलाई नै प्रभुमा अर्पण गर भन्नुभएको छ नि त।
आमेन। आमेन।
अनि म आफैले प्रभुलाई चाहिँ जिउँदो बलिको रूपमा ग्रहण योग्य भएर बलि चढाएको कारणले परमेश्वर हामीसँग बोलेर शक्तिको काम गर्नुहुन्छ।
आमेन।
जो पायो त्योसँग त्यो गर्नुभयो त भइहाल्थ्यो नि। त्यो चाहिँ अलिअलि गराउँछ, कसैलाई यो, कसैलाई त्यो, कसैलाई त्यो भन्ने, बुझ्नुभयो?
आमेन।
तर हामीसँग त प्रभुले सबै कुरो सबैलाई दिनुहुन्छ। आमेन, हालेलुया। त्यो अलिअलि दिनुभएको ठाउँबाटै हामी उक्लिँदै आउने। तिमीलाई देऊ, कसैलाई भन्छ लोभ नगरिदिनुहोस् त, त्यहाँ अर्को आशिष आउँछ।
आमेन।
त्यसलाई क्षमा देऊ भन्दा क्षमा दिनुहोस् त, अर्को आशिष आउँछ। अनि परमेश्वरको अनुभव हुँदै जान्छ नि शक्तिको। हो, तिमीले त्यो व्यक्तिलाई चाहिँ यति बोल अनि यस्तो गर हुन्छ नि, हरेक कुरा पवित्र आत्माको आवाज सुन्दै तपाईँले काम गर्नुहोस् त। अनि त्यसलाई प्रार्थना गरिदेऊ, त्यसलाई सुसमाचार सुनाऊ भन्नुहुन्छ नि। त्यो गर्दै जानुभयो भने चाहिँ कसैलाई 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 सुसमाचार सुनाउने वरदान, कसैलाई चाहिँ नि बोलेर दिने वरदान, कसैलाई चाहिँ सहायता काम गरेर खेतीमा हुन्छ नि, खेतीपाती गरेर चाहिँ खेत रोप्नु गएर पनि हामीले सुसमाचार सुनाएर आउन सक्छौँ। आमेन। मकै गोडेर पनि सुसमाचार सुनेर सुनाउन सक्छौँ। हो हो, त्यो सेवा गर्दै गर्दै हामीले प्रभुले भनेअनुसार हामीले गऱ्यौँ भने धेरै अनुग्रह परमेश्वरको सधैँ उहाँको भण्डारेको हुन्छौँ। भण्डारे चाहिँ सानो कुरा विश्वासयोग्य भयो भने त्यो घरको सबै कुराको चाहिँ विश्वासयोग्य हुनेछ। परमेश्वरको आत्मिक कुरा है, आत्मिक कुरा, परमेश्वरको आत्माको सबै शक्तिका कामहरू गर्न सक्दछौँ। आमेन। अनि कतिचोटि तपाईँलाई लाजमा पार्ने कामहरू अरूले गरिदिन्छन् नि, हो कि? लाजमा पार्ने काम पनि अरूले गरिदिन्छन्, हो कि होइन? हो, हल्ला सुनेको खत्तम भन्यो भने खत्तमै जस्तो लाग्छ त, होइन नि? पहिला बुझ्नुपर्छ त्यो सेन्स हामीसँग आउनु। यो मान्छेले किन भनौँ अरे यार, अनि के त हाम्रो चाहिँ त्यो खत्तम अरे, त्यो फल्ना यस्तो अरे, हो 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 गरेर उडेको उडे गर्छ नि होइन? प्लेन भन्दा छिटो, मौरी भन्दा छिटो त्यसरी उड्छ नि है। मन संसारमा यति धेरै फैलाइसकेको हुन्छ भ्रमात्मक कुराहरू, बुझ्नुभयो? त्यस्तो फैलाउने व्यक्तिहरूले लाजमा पारेको हुन्छ, तपाईँलाई दुःख दिइरहन्छ, तपाईँबाट धेरै पैसा सापट्टि लिएर तिर्दैन पनि हो, तपाईँलाई चाहिँ घाटा पुऱ्याएको हुन्छ। अनि तपाईँलाई चाहिँ नि एकदमै ठुलो घाटा लागेको हुन्छ। र के तपाईँ, तर तपाईँ पनि तपाईँमा त्यो व्यक्तिप्रति दया छ भने तपाईँले ती व्यक्तिलाई घृणा गर्नुहुन्न। आमेन। कचकच पनि गर्नुहुन्न, होइन? हालेलुया। हो नि, भन्नुहोस् न।
आमेन हो।
त्यस्ता मानिसहरूसँग असजिलो महसुस गर्नुहुने छैन। म त्यो व्यक्तिलाई घृणा त गर्दिनँ, म त्यो व्यक्तिसँग अलिक टाढा रहन चाहन्छु है केही समयको दिन भन्छ नि मान्छेले। राम्रो राम्रो बहाना बनाएर क्या फला कहाँ हुनुहुन्छ? खै मलाई त अहिले त्यति थाहा पो छैन हौ, पहिला चाहिँ मिलिरहेको व्यक्ति अनि पछि के चाहिँ सोध भने सांसारिक मानिसहरूले खै मलाई त त्यति अहिले थाहा छैन, उहाँको अब आफ्नै व्यवहारमा काममा आफ्नै व्यस्तता होला नि भन्छ नि है, बहाना बनाएर हो। घृणा त गर्दिनँ, अलिक असजिलो मात्रै पनि मनमा महसुस गरिरहेको हुन्छ नि, अलिक टाढा बस्न चाहन्छ नि, अनि कुरा गर्दा पनि हामी अलिक अलिक तर्काउनु खोज्छ नि, हृदयले तर्काइरहेको हो नि त, हृदयले मन नपरेर बाहिर व्यवहारमा चाहिँ मुखले बोलिरहेको छ, बुझ्नुभयो? भित्र हृदयमा जे छ बाहिर त्यही खालको नि, अलिक छल्ने खालको बोलिरहेको हुन्छ। तर भित्र हृदयमा राम्रो छ भने ए उहाँ त्यहाँ हुनुहुन्छ, उसले आफ्नो लागि जतिसुकै नराम्रो भन्नुहोस् न होइन, तर हामी के गर्न सक्छौँ? राम्रै कुरा बताइदिन्छौँ सफा हृदयले। हालेलुया। यो चाहिँ तपाईँले पूर्ण रूपमा क्षमा नदिएको कारण अलिकति घृणा, अलिकति असजिलो महसुस रहेको चाहिँ तपाईँको हृदयभित्र चाहिँ हुन्छ, बुझ्नुभयो? अनि त्यस्तो चाहिँ दया चाहिँ त्यस्तो होइन, पुरै क्षमा गर्नुपर्छ, अलिकति पनि असजिलो होइन, अलिकति पनि घृणा होइन, बुझ्नुभयो? तपाईँहरूको व्यवहारमा तपाईँले आफूलाई जाँचेर हेर्नुहोस्। अवश्य पनि कसैले परमेश्वरको दृष्टिमा ठिक काम गर्दछ भने कस्तो राम्रै हृदय हुन्छ, तर पक्का पनि कसै कसैको हृदयमा परमेश्वरमा ठिक काम गर्दैन भने नगर्दा त्यो व्यक्तिहरूलाई सुझावहरू दिनुपर्ने हुन्छ। हालेलुया। अनि यो गलत हो, यो तिमीले गलत काम गर्यौ भन्नुपर्ने हुन्छ, अनि अरूलाई बाटो देखाउनु पर्ने हुन्छ है। त्यसरी बाटो देखाउनु चाहिँ आत्मिक कुरा साह्रै गाह्रो। मान्छेले मेरो बेइज्जत भयो नि भनेर झुट बोलिरहन्छ, ढाँटेर छोपिरहन्छ नि त हो। त्यो देखाउँदाखेरि चाहिँ उसको बेइज्जत भयो भन्ने उसलाई महसुस हुन्छ, तर सेतो हुनु पऱ्यो नि यहाँ त हो। त्यस कारणले गर्दा नि तपाईँको विरुद्धमा होइन, तर परमेश्वर र चर्चको विरुद्धमा होइन दुष्टता गर्छ भने तपाईँले त्यस्तो व्यक्तिलाई के गर्नुपर्छ? त्यस्तो व्यक्तिलाई, त्यो व्यक्तिले कसरी क्षमा पाउन सक्दछ त्यो बाटो तपाईँले चाहिँ डोर्याउनु पर्दछ, बुझ्नुभयो? अलिकति भनिदिनु पनि पर्छ उसलाई पश्चाताप गरोस् भनेर। र अनि कतिचोटि चाहिँ त्यस्तो व्यक्तिहरूलाई तपाईँले के गर्नुपर्छ, यो चाहिँ एकदम गहिरो कुरा छ, म अर्को सेसनमा भन्छु। डन्डा, हालेलुया, डन्डा दिएर पनि दया देखाउनु पर्ने हुन्छ। आमेन। किनभने उसको आत्मा नरकमा जाओस् भनेर हो नि त, के उसलाई बचाउनको लागि आत्मिक कुरा हो, बुझ्नुभयो? डन्डा पनि दिनुपर्ने हुन्छ।
आमेन।
सजाय दिएर अनि दया देखाउनु पर्ने हुन्छ त्यो व्यक्तिलाई जीवनमा डोर्याउनको लागि नै हो। तर उसले के गर्छ, अब एकजना चाहिँ नि अब कोहीसँग व्यभिचार गरिरहेको रहेछ अरे कसै व्यक्ति होइन, अहिले के हुन्छ, अहिले हल्ला गाउँभरि सुनिन्छ नि होइन, हो कि होइन?
हो।
कसै आमा छोरा व्यभिचार गरेको, कसैले बाउले छोरीलाई व्यभिचार गरेको है, यही सनराइज टावर पछाडि पनि होइन, बाउ चाहिँ सची पऱ्यो भनेर हल्ला आइरहेको थियो नि, 6 महिना 7 महिना लाग्यो होला। त्यस्तो व्यभिचारहरू चर्चमा पनि हुनसक्छ दाजुभाइ दिदीबहिनीहरूको। त्यही भएर छोराहरू ठुलो भइसकेपछि छुट्टो छुट्टै रुम हुनुपर्छ आमाहरूको पनि है। अनि एउटै रुममा सुत्दाखेरि अब त्यो छोरा मान्छेहरूलाई होइन शैतानले चलायो भने त्यहाँ एक्सिडेन्ट हुन्छ। प्रभुमा जानी बुझिकन पनि गर्छ नि त्यस्तो पाप कार्यहरू। अनि ती व्यक्तिहरूलाई चाहिँ हामीले यो गर्नु हुँदैन है भनेर राम्रो ठाउँमा ल्याउँदा के गर्छ, छोपेको छोपेको गरेर म त कट्टी भनेर यता फर्किदिइहाल्छ, अर्कोतिर गइहाल्छ, होइन होइन भनेर। अनि त्यस्तो व्यक्ति चाहिँ संसारको व्यक्ति जस्तै भएको भएन त हो। त्यस कारणले गर्दाखेरि उसले पश्चाताप गर्दा यहाँ आउनुपर्छ कि पर्दैन? चर्चमा आउनुपर्छ। पास्टरले परमेश्वरसँग क्षमा मागिदिनुहुन्छ। अनि उसले त्यो काम पुरै नगरेर सामरी स्त्रीले 5 जना श्रीमान थियो तर त्यो पनि उस तिम्रो होइन, सबै अर्काको श्रीमान हो, अब त त्यो पाप नगर भनेर प्रभुले भन्नुभएपछि गर्नु भएन हो। त्यस्तै सामरी स्त्री जस्तो क्षमा पाउने व्यक्ति बन्नुपर्दछ।
आमेन।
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 तर संसार जस्तै हेरेर घमण्ड गरेर मैले होइन भनेर ए त्यो त त्यो विश्वासी नै हो, तर कसरी यस्तो हुन्छ भन्ने हामीले निहाल्नु पनि हुँदैन। हामीले प्रेम त गर्छौँ, प्रेम मैले गरिरहेको छु नि, त्योभन्दा धेरै डबल प्रेम छ नि, त्यो प्रेमलाई बुझ्न सक्नु पर्यो तपाईँहरूले।
आमेन।
आमेन। तर त्यस कारणले गर्दाखेरि यो डन्डा दिएको हो त जीवनमा डोर्याउनको लागि हो नि, प्रेमले हो नि त, आफ्नो प्रेम।
आमेन।
र अनि परमेश्वरको विरुद्धमा जानी जति नै पाप गरे तापनि त्यत्तिकै छोडिदिनु भयो भने त्यो दया होइन, हुँदैन, त्यो दया होइन। तपाईँ अगुवा भएर जतिसुकै यस्तो पाप गरिरहेको छ, व्यभिचार गरिरहेको छ, अनि जय मसीह राम्रै छ, ठिक छ, आफ्नो सदस्य नघटोस् भनेर नि गर्नु चाहिँ त्यो चाहिँ होइन। एउटा अन्धोले दोहोऱ्याएको अर्को अन्धो दुवैजना खाल्डोमै पर्छ, नरकमै पर्छ भने के बुझ्नुभयो नि? प्रभु के तपाईँको नाउँमा हामीले चाहिँ नि म चाहिँ स्वर्गदूतको भाषामा बोलाउँला होइन र, विभिन्न गुप्त गहिरा कुरा रहस्यका कुराहरू बुझ्न सकौँला, पहाडहरू हटाउन सक्नेको प्रार्थना पनि मैले गर्न सकौँला, त्यो विश्वास ममा हुन्छ। तर यदि ममा प्रेम छैन भने म झैँ झैँ गर्ने झ्याली र हल्ला मात्रै हल्ला मचाउने घन्टा मात्रै हुन्छु। बुझ्नुभयो? त्यो पहाडहरू हटाउन सक्नेको प्रार्थना पनि मैले गर्दैछु, विश्वास पनि छ होइन, स्वर्गदूतको भाषामा पनि बोलेको छु,
आमेन।
र पनि उसलाई चाहिँ जय मसीह मात्रै गरिरहने त हो। मैले अस्ति मङ्गलबार एकजनालाई सातो हकारेँ नि, ऊ आज चल्दै आएन, किन आउनु पर्दैन त होइन र? क्षमा दिनको लागि, उसलाई निको हुनको लागि, उसलाई आशिषको लागि नै हो नि हो।
आमेन।
त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरको विरुद्धमा जतिसुकै पाप गरे तापनि त्यस्तो व्यक्तिलाई जानी जानी देखि देखि छोड्नु भयो भने त्यो दया देखाएको होइन। ए चर्च आइरहन्छ नि, भइगयो नि त्यति भए भन्ने होइन, त्यो चाहिँ औपचारिकता मात्रै उसले पुरा गरिरहेछ। तर त्यो फोहोरबाट तानेर निकाल्नु, रियाल सिगाल लागिरहेछ, फोहोरै फोहोर गुनै गुलाइरहेछ नि सबै होइन, त्यो गन्दाबाट चाहिँ निकाल्नु, धोइदिनु हो।
आमेन।
त्यो देखाउनु, दया देखाउनु, दया देखाउँदा कोही बेला हप्काउनु पर्ने हुन्छ, अर्थी देऊ के के अरे हप्काउ, हिजो हप्काउ हप्काउ भन्ने त धेरै ठाउँमा छ बाइबलमा, बुझ्नुभयो? गाली गर्नुपर्ने हुन्छ, डन्डा पनि दिनुपर्ने हुन्छ, तर पनि हामीले दयाले मायाले हो, शैतानले जस्तो रिसले होइन नि। ए अब तपाईँलाई के त्यो फल्नाले यसो पो भन्ने त, त्यसले मलाई के गरे यसो गरेको गरेर उफ्रेर जान्छ नि होइन र? यति कुरा सहन सक्दैन। गाउँमा त्यतिमै आगोको झिल्का जत्रो भन्दा सानो कुरामा झगडा हुन्छ हुँदैन? ओइ फल्नाले त तिमीलाई त यसो पो भन्दै थियो भनेपछि ए त्यसले मलाई यसो भन भनेर जोसिएर आएर लडाइँ पर्छ कि होइन भन्दा? त्यो शैतानको त्यस्तैमा झगडा पर्ने हो कि होइन? हिजो हामीले यहाँ पनि देख्दै थियौँ, हाँसो लागेर सानो कुरा मान्छे उफ्रिरहेको त्यो बाटो बनाउँदा पनि बुझ्दै नबुझ्ने के, समेत त नअपनाउने के, उसलाई ठुलै स्वर गर्नु पनि आफ्नै गल्ती हो भने जितेर कराउनै पर्ने अर्कोलाई सबैलाई के। त्यस्तो खालको छिमेकीहरू भयो भने गाह्रो हुन्छ। त्यस कारणले समाजमा छिमेकीमा बस्दा नम्र व्यक्तिलाई नै मन पराउँछ। हालेलुया।
आमेन।
तर पनि ती मानिसहरूलाई मौका चाहिँ दिनुपर्छ अनि त्यो मानिसलाई डोर्याउनु पर्दछ। आमेन।
आमेन।
चर्चमा आउने मौका दिनुपर्छ, चर्चबाट निस्केर जाओस् भन्ने होइन हामीले, बुझ्नुभयो?
आमेन।
हाम्रो त्यो गल्तीहरूमा क्षमा पनि माग्नुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
अनि ताकि ती मानिसहरूले पश्चाताप गर्न सकेको होस्, परिवर्तन हुन सकेको होस् र सत्य मात्रै बोल्न सकेको होस् भनेर चाहिँ हामीले के गर्नुपर्दछ?
त्यसकारण तपाईँले अरूलाई पनि क्षमा दिनु सक्नुपर्दछ।
आमेन।
अनि मेरो गल्ती पछि नै उसलाई सही समय आएपछि पवित्र आत्माले उसलाई पनि के गर्नुहुन्छ, दया देखाउँदा देखाउँदा तपाईँले नि गिफ्टहरू दिँदा दिँदा राम्रो राम्रो कपडा, राम्रो राम्रो सेन्डलहरू, खानेकुराहरू होइन, जुसहरू बोकेर फलफुलहरू बोकेर गइरहनुहुन्छ नि, अनि तपाईँको प्रेमले जित्नुहुन्छ। यत्तिकै हौ मैले त्यो बेला त गल्ती गरेकै हो त, मेरो गल्ती थियो र पनि हेर मैले उसलाई त देख्नै सकिनँ र पनि उसले नै मलाई पो क्षमा माग्यो नि, कति राम्रो हृदय रहेछ मेरो भन्दा भनेर उसको पनि परिवर्तन हुन्छ।
आमेन।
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 तर पहिला त म चाहिँ हुँदैन भनेर सत्य बोल्नु खोजिरहेको हुन्छ नि त, तर त्यो व्यवहारले नै उसको गल्ती छ भन्ने कुरो देखाइरहेको हुन्छ। बुझ्नुभयो?
आमेन।
कतिचोटि मानिसहरूले क्षमा पनि माग्नुहुन्न र अनि कसैले क्षमा माग्दा मात्रै तपाईँले क्षमा दिने पनि होइन नि त है। क्षमा नमाग्दा पनि हामीले क्षमा दिनुपर्दछ।
आमेन।
हालेलुया।
आमेन।
प्रभुले दिनुभएको छैन त क्षमा, दिनुभएको छ नि त। अनि त्यो व्यक्ति क्षमा नै नमाग्ने दुष्ट व्यक्ति भए तापनि परमेश्वरको प्रभुको साँचो प्रेम जानेर त्यो अर्को व्यक्तिले क्षमा मागे पनि नमागे पनि, अझै दुष्ट कामहरू गरे पनि हामीले अथवा तपाईँहरूले अगुवाहरूले त्यस्तो व्यक्तिलाई क्षमा दिनुपर्दछ र प्रभुको प्रेममा अगाडि डोर्याउनु पर्दछ। अनि यो हालेलुया, यो चाहिँ 70 गुणा 7 पल्ट होइन, 490, 70 गुणा 7 पल्ट मात्रै होइन क्या क्षमा दिएको, 490 पटक मात्रै होइन।
आमेन।
बुझ्नुभयो? यसको सीमा नै नराखी क्षमा दिनुपर्दछ। आमेन। हामी परमेश्वरको जनहरूले चाहिँ हालेलुया।
आमेन। आमेन।
अनि के छ त यहाँनिर हेर्नुहोस् त, यहुदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई 30 सिक्कामा बेचेर के गरेको थियो? धोकाको चुम्बन गरेको थियो नि, धोकाको चुम्बन थियो नि। तर प्रेमको चड्कन चाहिँ के हुन्छ? के हुन्छ त? उत्तम हुन्छ नि यहुदा इस्करियोत र प्रभु येशू ख्रीष्टमा हेर्नुहोस् त, प्रेमको चुम्बनले के गर्दछ? मान्छेको जीवनलाई स्वर्गमा आत्मालाई बास गराउनु लाँदो रहेछ होइन त?
आमेन। आमेन।
त्यस कारणले गर्दा यस्तो हृदय हामीसँग छ भने तपाईँले हटाउनु पर्दछ, उफ्रिने होइन, बरु आफूलाई नम्र पार। हालेलुया।
आमेन।
अहिले हामीले गीत पनि सुन्यौँ नि, दोस्रो कति इतिहास, दोस्रो इतिहास हो, दोस्रो इतिहासको चाहिँ कतिको कति
7:14।
7:14 भन्छ, यदि मेरो आफ्नै प्रजाले आफूलाई नम्र पारेर परमेश्वरतिर फर्काउँछन् भने म तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको रोग तिनीहरूलाई म के गर्नेछु, निको पार्नेछु, तिमीहरूको देशलाई निको पार्नेछु भन्नुभएको छ।
निको पार्नेछु।
हामी स्वर्गमा लानेछु भन्नुभएको नि त, बुझ्नुभयो?
आमेन।
अनुग्रह आएको नि त। हालेलुया।
आमेन।
अनि पिता परमेश्वर खुसी हुनुहुनेछ। हालेलुया। तपाईँले त्यसरी 7 गुणा 70 पल्ट होइन, असीमित क्षमा दिनु भने गनेर नि 1 2 3 गरेर 400 500 नि 400 कति अरे 90 भनेर यति त पुग्यो, अब म क्षमा दिन्न भन्ने होइन कि, अझै असीमित दिनुपर्दछ। आमेन।
आमेन। आमेन।
अनि क्षमा नै दिन नसक्ने केही व्यक्तिहरूलाई तपाईँले क्षमा दिनुभयो भने परमेश्वरले तपाईँलाई, परमेश्वर चाहिँ तपाईँसँग खुसी हुनुहुन्छ र अझै आत्मिक अनुग्रह, आत्मिक आशिषहरू, आत्मिक आँखाहरू खोलिदिनुहुनेछ।
आमेन।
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 आमेन। हालेलुया।
अनि तपाईँको हृदय प्रेमले, आनन्दले, खुसीले, गदगदले भरिनेछ। परमेश्वरको 9वटा पवित्र आत्माको फलफुल फलाउने जीवन, फलवन्त जीवन चाहिँ त्यो। आमेन।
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 अनि कसैले तपाईँप्रति दुष्टताको व्यवहार गर्यो अनि तपाईँले क्षमा गर्नु हुनेछ नि अब चाहिँ यो वचन सुनेपछि। आमेन।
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 अनि तपाईँ सत्यतामा चल्नु भएको कारण परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुनेछ। हालेलुया।
आमेन।
यो कति आनन्दको कुरा हो नि। आमेन।
आमेन।
अनि परमेश्वर पनि एकदम खुसी हुनेछ र आफूले पाएको प्रेम अनुग्रहलाई सम्झेर तपाईँसँग क्षमा माग्ने व्यक्तिलाई मात्र होइन, तपाईँसँग क्षमा नमाग्ने व्यक्तिलाई पनि तपाईँले क्षमा दिन सक्नुपर्दछ।
आमेन।
हालेलुया। अनि याकुबको पुस्तक 2:13 एकजनाले पल्टा हेर्नुहोस् त, हेर्नु त, पछाडि छ याकुब 2 को कति अरे, कसले पाउनु?
आमेन। 13। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ।
हामी सबैले पढौँ है एकैचोटि ल। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ।
किनकि
कृपा न्यायमाथि विजय हुन्छ। आमेन। यो चाहिँ परमेश्वरको आत्मिक न्याय हो। हालेलुया। अनि आत्मिक न्यायमाथि चाहिँ विजय हुन्छ। कति आनन्दको कुरा छ प्रियहरू। हालेलुया। याकुब 2:13 भन्दछ नि। हालेलुया। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय पनि कृपा बिना नै हुन्छ। हेर्नुहोस् त, 490 चोटि मात्रै रहेछ क्षमा दिनु, कृपा देखाउनु, दया गर्नु, प्रेम गर्नु, भलाइ गर्नु, असीमित रहेछ नि त होइन? अनि कृपा चाहिँ के गर्छ? न्याय बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ भनेर यहाँ बाइबलले भन्दछ। अनि जसले तपाईँलाई दुःख दिँदैछ ती मानिसलाई तपाईँ प्रति दुष्टताको व्यवहार गर्दैछ भने पनि क्षमा दिनुपर्ने रहेछ। हृदय हेर्नुहोस् है, आफ्नो हृदय जाँच्नुहोस्, क्षमा दिनु सक्नुहुन्छ? यो वचन सुन्नुभएपछि सत्य सकिहालिन्छ, व्यवहारमा उतार्यो भने चाहिँ जीवनमा लागू गरेर सकिन्छ। हालेलुया। ती मानिसहरूलाई क्षमा दिनुहुनेछ र अझै प्रेम गर्नुहुनेछ। आमेन। के गर्ने? अझै गिफ्ट दिने, कोही बेला राम्रो राम्रो क्रिम अलिक 1000-1500 किनेर दिनुहोस्, लिपस्टिक किनेर दिनुहोस्, होइन? के छ त प्रेम देखाउनु महिलाहरूलाई सजिलो छ नि, होइन र? आमेन। अनि सानो ठुलो सबैजना जोसुकैले पनि जस्तो सुकै अपराधहरू भए तापनि, जोसुकै भए तापनि, सानो होस् ठुलो मान्छेलाई मात्रै इज्जत गर्नुपर्छ, यो चाहिँ धनी व्यक्ति छ भनेर उसले गाली गरेको क्षमा दिएँ है मैले भन्ने होइन कि। अनि गरिबले चाहिँ यसले मलाई हप्कायो, यसलाई चाहिँ मैले हिजो अस्तिसम्म पालेको थिएँ, सानो ठुलो भन्ने आयो नि, मलाई नै यसले हप्की गर्ने, लु हेर त यसको चाहिँ नि औकात देखाएको भन्छ नि मान्छेले। जस्तो सुकै भए तापनि आफ्ना दाजुभाइहरूको अपराध क्षमा दिनु, नसम्झिनु, अपराधलाई नसम्झिनु, उहाँहरूलाई प्रार्थना गरेर चाहिँ परिवर्तन गर्नुपर्छ हामीले। अनि यहाँको मान्छेले के गर्छ, धनी व्यक्तिलाई चाहिँ कार भएको गाडी भएकोलाई चाहिँ क्षमा दिइहाल्छ नि, गाली गरेर नै ठुलो मान्छेको सुन्नुपर्छ भनेर होइन। त्यस्तो मैले हिजो तपाईँहरूलाई बिल गेट्सको कुरा सुनाइरहेको थिएँ, बुझ्नुभयो नि? बिल गेट्सको कुरामा तपाईँको के आउँछ भने यहाँनिर चाहिँ नि अब तपाईँले चाहिँ उहिले मलाई चाहिँ के दिनुभएको थियो अरे, दुईवटा पत्रिका फ्रीमा दिनुभएको थियो, म त्यसको चाहिँ गुण तिर्न आएको छु, तपाईँले मेरो गुण तिरेर तिर्नु सक्नुहुन्न भनेर भन्दै हुनुहुन्छ है। कसले चाहिँ त्यो पत्रिका बेच्ने व्यक्तिले चाहिँ मुसुक्क हाँसेर उसलाई, कसलाई? बिल गेट्सलाई, होइन अहिले तपाईँसँग सबै थोक छ र पो, मलाई आजको दिन सबै कुरो तपाईँले दिन सक्नुहुन्छ त्यति भन्दाखेरि तपाईँले मेरो गुण तिरेर तिरिसक्नुहुन्न, तपाईँसँग अहिले धनी हुनु पऱ्यो, मलाई आज सबै थोक दिन सक्नुहुन्छ भन्दाखेरि त्यो बिल गेट्सको हृदयमा चाहिँ नि दुष्टता भयो भने हाम्रो व्यक्तिहरूमा चाहिँ हुन्छ है। यहाँ म बुझाउँदैछु तपाईँहरूलाई, एउटा गरिब व्यक्तिले नि पत्रिका मलाई फ्रीमा दियो उहिले, अनि म चाहिँ धनी भएँ, अनि पछि म तपाईँको गुण तिर्न आएँ भन्छु, अनि तपाईँले मेरो गुण तिरेर तिर्नु सक्नुहुन्न भन्छ, अनि आफूले यो मुलाले त मलाई त इज्जतै गरेन भन्ने सम्झिन्छु भित्र। त्यस्तो छ नि त अहिले हाम्रो नेपालीहरूको मन, मलाई यो मुलाले इज्जतै गरेन गर्ने हुन्छ भित्र, बाहिर नभने पनि होइन। म आज तपाईँलाई म सबै कुरो दिन सक्छु भन्छ, त्यो किन तिरेर तिर्न सक्दिनँ, म तपाईँलाई म दिन सक्छु भन्दैछ होइन, म भन्दैछु नि म दिन सक्छु। उसले के भन्छ फेरि मलाई, तपाईँसँग के थोक छैन अहिले, सबै थोक छ, इनफ छ सम्पत्ति होइन, क्यापिटल धेरै धेरै छ नि ब्याङ्कमा चाहिँ नि राखेको होइन पैसाहरू, ओ तपाईँले मलाई दिन सक्नुहुन्छ, तपाईँसँग भएर मसँग दिन सक्नुहुन्छ भनेर उसले मलाई भन्दैछ। हेर यसको औकात देखाएको, नहुनेलाई कहिले पनि हुँदैन के दया गर्नु, यसलाई चाहिँ म दिन्न भनेर फर्क्यो त बिल गेट्स? फर्केन नि। कस्तो राम्रो हृदय, तपाईँसँग आज सबै कुरो छ र मलाई दिन सक्नुहुन्छ। तर जुन बेला मैले तपाईँलाई दुईवटा पत्रिका फ्रीमा दिएको थिएँ नि, त्यो बेला म यस्तो गरिब थिएँ, मेरो आफ्नो पेट पाल्न, मेरो श्रीमतीको अनि मेरो छोराछोरीको पढाइको, अनि मैले चाहिँ रुमको भाडा तिर्नु पर्थ्यो। पत्रिकाबाट मलाई धेरै नाफा पनि हुँदैन थियो, थोरै कमिसन थोरै आउँथ्यो नाफा पनि, र मलाई धौ धौ परिरहेको बेला मैले तपाईँलाई दिएको थिएँ। बिल गेट्सले त्यो बेला के सोच्यो होला भन्नुहोस् त?
साँच्चै नै मसँग भएको अलिकति चान्चुने पैसा नि मैले दिइनँ नि, लोभ गरेर राखेँ, तर उहाँले त मलाई त लोभै नगरी दिनुभएछ नि भनेर अझ नम्र भएर मभन्दा धनी व्यक्ति उहाँ हुनुहुन्छ भनेर पत्रकारहरूलाई भन्दै हुनुहुन्छ।
आमेन।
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 बुझ्नुभयो?
आमेन।
अनि हाम्रो हृदय कस्तो रहेछ त? हेर्नुहोस् है, आत्मिक कुरामा मैले बताउँदैछु, एउटा आत्मिक कुरा छ, एउटा शारीरिक कुरा। शारीरिक कुरा के भयो? धनी व्यक्तिले त गरिबलाई चाहिँ के गर्यो, उसले के गर्यो, केही पायो नि पहिला होइन, अनि त्यो गुण तिर्न जाँदैछ, तर त्यो गुण तिर्न जाँदा उसले उल्टा के भन्दैछ, तपाईँले मेरो गुण तिरेर तिरिसक्नुहुन्न भन्दैछ। आज तपाईँसँग सबै कुरो छ र मलाई आजको दिन सबै कुरो दिन सक्नुहुन्छ, र म जस्तै गरिब भएको भए तपाईँले दिन सक्नुहुन्थ्यो? जुन पैसा तपाईँसँग भएको नि मलाई दिनु भएन नि भन्नु त भएन नि त उहाँले। तर उसले चाहिँ त्यो महसुस गर्यो के बिल गेट्सले चाहिँ। तर हामी त के भन्छौँ, धनी छौँ भने ए यस्ता मुला राख्ने गरिब मलाई चाहिँदैन, यसले त मलाई त दिन गएको त झन् यसलाई म घर बनाइदिन्छु, यसको लागि चाहिँ म गाडीहरू दिन्छु भनेर म चाहिँ यति यति सम्पत्ति दिन जाँदैछु, उल्टै मलाई इज्जत नगर्ने भनेर बदला लिएर हिँड्छ। यस्ता यसले औकात देखाएको औकात देखाएको लु ततै पत्रिका बेचेर खा भनेर हिँड्छ नि। शारीरिक कुरा यो चाहिँ संसारिक। तर आत्मिक कुरा चाहिँ के हो, बिल गेट्स झन् नम्र भएर हेर्नुहोस् मभन्दा धनी व्यक्ति उहाँ हुनुहुन्छ। यदि तपाईँ हामीमा धनी छौँ भने त्यस्तो बिल गेट्सको जस्तो हृदय हामीसँग छ कि छैन? अनि हामीले त्यो बिल गेट्सले जस्तो चाहिँ कुनै व्यक्तिले मलाई केही दिएको थियो नि, एउटा मात्रै चक्लेट दिएको थियो नि मलाई पहिला, एउटा मात्रै चुइयम भए पनि दिएको थियो नि, अथवा मलाई साह्रै तिर्खा लाग्दा एक गिलास पानी मात्रै भए पनि दिएको थियो नि, मसँग किन्नुपर्ने पैसै अब यसलाई कति पर्छ, 20 रुपियाँ पर्छ, पैसा त 5 रुपियाँ, खाऊ खाऊ भनेर दियो नि। अब खाएर त हिँड्यो नि होइन, लानुहोस् पनि भनेर दियो, बोतल पनि लिएर हिँडेँ। भन्नुहोस् त्यहाँ मैले गुण तिर्न जान्छु कि जान्नु होला त पछि धनी भएर? कति व्यक्तिहरू हामी धनी भएर यसरी गुण नतिर्ने व्यक्तिहरू पनि छौँ, बुझ्नुभयो? अझै उल्टो के गर्दै हिँडेर भरमाग्ना कुराहरू फैलाउँदै नराम्रो भन्दै हिँड्छ। ऊ त धनी भयो नि त, पहिला म गरिब थिएँ र यसले संसारको चाहिँ के भन्छ डहा ईर्ष्या हुन्छ नि पहिल्यैदेखि म हुने खाने हुनलाई हो। अनि यो व्यक्तिले सहायता गरेर मलाई पछि भन्छ कि भनेर अलिक टाढा टाढा अलिक टाढा टाढा गर्दै हिँड्ने हुन्छ। अनि त्यहाँदेखि के हुन्छ, उल्टो यो मान्छे त खतम भनेर हिँड्ने व्यक्ति हुन्छ। अहिलेको हामी सांसारिक व्यक्तिहरू चाहिँ धनी भयौँ भने हो हो कि होइन?
हो।
त्यो गुण फिर्ता गर्छौँ? गर्दैनौँ प्रियहरू। त्यस कारणले राजा साउललाई राजा बनाउने व्यक्ति नोकर थियो, अगुवाई गरेर लाने हो।
आमेन।
आज धनी धनी व्यक्ति बनाउने व्यक्ति, इन्जिनियर डाक्टर बनाउने व्यक्ति, त्यो गरिब टिचर बिचरा जहिले पनि एउटै सर्ट लाएर पेन्ट लाएर है बिहान बेलुका खानाको लागि पढाउँदै गरेको व्यक्तिले धनी व्यक्ति बनाइदिएको छ, ठुल्ठुलो विद्वान व्यक्ति बनाइदिएको छ। उसलाई हामीले गुरु मान्छौँ त? अनि दाउद र गोठाले दाउदले, यत्रो पुड्को दाउदले, हेलो मित्रहरू, साउललाई, राजा साउललाई गोलियात मारेर विजय दिलाइदिनु भएको छ। धनी बनाउने व्यक्तिहरूले के हुन्छ, गरिबले नै काम गर्ने र धनी भएको हुन्छ हो। र ती धनीबाट लगाएर उसले नै खाएको हुन्छ है। नङ र मासुको सम्बन्ध, ढुङ्गाबाट माटो, माटोबाट ढुङ्गा भन्छ हो। नङ र मासुको सम्बन्ध हुनुपर्छ। म पास्टर छु र त विश्वासीहरू तपाईँहरू हुनुहुन्छ नि, आमेन।
आमेन।
पास्टरै छैन र कहाँबाट विश्वासी हुने हो? मैले तपाईँहरूलाई राम्रो शिक्षा दिन सकेन भने तपाईँहरू हुन्छ त? हुँदैन नि। विश्वासी छैन भने कहाँबाट पास्टर हुने? फेरि कोही कोही चाहिँ हो कि होइन, कोही कोही त पास्टर हुँ भनेर हुँ भन्नेहरू हुन्छ नि, विश्वास छैन र कहाँबाट पास्टर हुने? त्यस कारणले गुरु गुरु नै हुन्छ। पुरा शिक्षा, आत्मिक शिक्षा पाइसकेपछि चेला पनि गुरु बन्छ। आमेन,
आमेन।
हालेलुया।
आमेन।
अनि हामीले अरूलाई दुःख दिनेहरूको अपराध सम्झनु हुँदैन। आमेन हो।
आमेन।
अनि हृदयभित्र कुरा आउँछ है प्रियहरू, यदि तपाईँ हामी आफ्नो पापको मार्गबाट फर्कन्छौँ भने परमेश्वरले त तपाईँको पापहरूलाई बिर्सिदिनुहुन्छ हुन्छ भने हुन्छ नि। हामीले चाहिँ अरूलाई क्षमा नदिने त परमेश्वरले हाम्रो पाप क्षमा दिनुहुन्छ भने हामीले चाहिँ दिने कि नदिने त?
दिने। आमेन।
त्यस कारणले गर्दाखेरि त्यो बिल गेट्सले जस्तै माया गरेर मैले पनि पाप गर्नेलाई नगर भनिरहेको होला नि, नम्र भएर पर्खिरहेको होला नि, उसले चाहिँ दुष्ट कुरा मलाई दिइरहेको होला नि, होइन? पत्रिका दिने व्यक्तिलाई नि के थियो, परमेश्वरले नै दिने मन दिनुभयो होला क्या मनमा। धन्य संसारको नम्र व्यक्तिहरूको हृदयमा म बस्छु भन्नुभएको छ, बास गर्छु प्रभुले। आमेन।
आमेन।
त्यो गरिब व्यक्तिलाई धनी बनाउन लागि त्यो बिल गेट्स धनी हुँदै थियो होला नि त, होइन?
अनि त्यसलाई पत्रिका देऊ भनेर दिनुभयो होला र उसले नै आशिष पाउने कुरा थियो होला नि त। भित्र कुरा नम्र व्यक्तिहरूको भित्र कुरा रहस्यमय कुराहरू, नदेखेको कुराहरू, आशिषको कुराहरू हुन्छ। आमेन।
आमेन।
मैले त कतिलाई दिएँ होइन, मभन्दा हामी पहिला माइतीमा धनी नै थियौँ, हामीभन्दा गरिब गरिब मान्छेहरू कति लाउरे भए। मैले दिएको कुराहरूको त यो एक रुपियाँ पनि मलाई त फिर्ता गरेको छैन। म त सिधै भनिदिन्छु, मैले दिएको एक प्लेट भातको दुई प्लेट भात पनि दिएको छैन। हो, साँच्चै हो, यस्तो पनि हुन्छ मान्छेहरू, बुझ्नुभयो?
आमेन।
अरूले गरेको आफ्ना दाजुभाइले, हालेलुया,
आमेन।
गरेको, तर तपाईँले सम्झिरहनुहुन्छ भने त्यो कुरा परमेश्वरको दृष्टिमा ठिक हुँदैन। दुष्ट हो हाम्रो हृदय, दुष्ट हृदय हो।
आमेन।
र परमेश्वरको विरुद्धमा पाप गरेको छ भने सिकाउनु पर्ने चाहिँ हुन्छ, बुझ्नुभयो? त्यस्तो व्यक्तिहरूलाई एकदमै। तर त्यो व्यक्तिहरू चाहिँ होइन एकदम बिलगट जस्तो भएर सिकाइरहेछ, माया गरिरहेछ उसलाई स्वर्ग लानको लागि, तर त्यो व्यक्तिहरू चाहिँ दुष्ट भएर झन् आजै म पाप गर्छु पाप गर्छु भन्दै हिँड्छ भने के गर्नु? झन् फुइकिन्छ भने के गर्नु है? अनि संसारिक भाषा नि भिर जाने गाईलाई राम राम भन्न सकिन्छ, तर कान हान्न सकिँदैन, बाबै हो हो भन्छ नि, होइन त? हो कि होइन भन्नुहोस् त? के गर्नु? अनि उहाँहरूलाई फर्काएर ल्याउनु पर्ने पापबाट त्यो व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ फर्काएर ल्याउनु पर्ने हुन्छ प्रभुमा। आमेन।
आमेन।
अनि सुझाव दिँदा गल्ती मात्रै देखाउनु पनि हामीले हुँदैन उसको। तपाईँले कसैलाई अगुवाहरू हुनुहुन्छ, सङ्गति जाँदै हुनुहुन्छ भने सुझाव दिनुपर्दाखेरि उसलाई गल्ती मात्रै देखाउनु हुँदैन। आफ्नो स्वधार्मिकता, आफ्नो संरचना अनुसार सुझाव दिँदै हुनुहुन्छ भने तपाईँले आफूलाई जाँचेर हेर्नुपर्छ, यो गर्नु हुँदैन। आफूले चाहिँ फेरि त्यही गरिरहेको छ, अर्कोलाई चाहिँ हुँदैन है हुँदैन भन्दैछ भने त्यसबाट आफूलाई जाँचेर हेर्नुपर्दछ। र अरूले दुष्टता गरे पनि मन नपराउने, घृणा गर्ने गर्नु हुँदैन, बुझ्नुभयो?
आमेन।
दुष्ट काम गरे पनि मैले मन नपराउने घृणा गर्ने गर्छु र परमेश्वर मेरो शक्तिहरू, अब आत्मिक कुराहरू हुन्छ यहाँ धेरै कुराहरू परमेश्वरले होइन, आदमले पाप गर्दाखेरि परमेश्वर ज्योतिमा गइहाल्नुभयो नि त, सँग त आदमसँग आम्ने सामने बोल्नुहुन्थ्यो परमेश्वर, हो? म पनि तपाईँहरूसँग आम्ने सामने बोल्छु होला होइन, आत्मिक आँखा खोलेको व्यक्तिहरू, पास्टरहरू। तर पछि परमेश्वरले नै अलि हेर्नु अप्ठ्यारो गर्नुहुन्छ होला नि, तर उसको लागि त भित्र प्रार्थना गुप्तमा परमेश्वरसँग यो कुराहरूले गरेको छ भनेर परमेश्वरले भन्नुहुन्छ, अनि उसले रुँदै क्षमा मागिरहेको होला नि।
आमेन। आमेन।
अनि के मुख फिर्काएर जाने त? कति दुष्ट कुरा हो, को दुष्ट रहेछ? तपाईँसँग आफ्नै स्वधार्मिकता हुन्छ अनि आफ्नै संरचना हुन्छ, त्योद्वारा अरू मानिसहरूको गल्ती औँलाइ दिनुहुन्छ भने मानिस परिवर्तन हुँदैन, बुझ्नुभयो? आफ्नै संरचना तरिकाले। तर परमेश्वरको पवित्र आत्माद्वारा सम्झाउनु भयो भने चाहिँ त्यो मान्छे परिवर्तन हुन्छ। अब यहाँ सत्यको वचनलाई नै तपाईँले लिएर, परमेश्वरको वचनलाई लिएर नै तपाईँले त्यो व्यक्तिलाई चाहिँ उसको पापहरू औँलाइदिँदै देखाइदिँदै हुनुहुन्छ होइन, त्यो वचनलाई नै तपाईँले उद्धृत गरेर उसको पापलाई देखाउँदै हुनुहुन्छ, उसको गल्तीहरूलाई भन्दै हुनुहुन्छ भने पवित्र आत्माको त्यहाँ काम हुँदैन।
आमेन।
वचनलाई लिएर गरे तापनि ऊभित्र आफ्नै दुष्टता छ, पहिला आफू परिवर्तन हुनुपर्छ, पहिला आफू चाहिँ प्रभुमा चाहिँ रूपान्तरण भइसकेको हुनुपर्दछ, अनि मात्रै उसले सबै कुरा देख्छ र ए पाखण्डी आफ्नो मुढा फाला अनि तिम्रो भाइको आँखाको छेस्का सजिलैसँग निकाल्न देख्नेछौ भन्नुभएको छ नि त। उसको त छेस्का हो, पहिला आफ्नो मुढा फाल्नुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
मत्तीको पुस्तकमा त्यसो भन्दछ। अनि त त्यस कारणले गर्दा स्वधार्मिकता होइन तर प्रेमले अरूलाई सुझाव दिनुपर्दछ। आमेन।
आमेन।
कति भयो टाइम? हुन्छ, आजलाई म अलिकति सकिहाल्छु यति ल, अलिकति टाइम दिनुहोस् ल। तर अरूलाई नियन्त्रित गर्न आफ्नो अधिकारमा राख्नु खोज्नुहुन्छ भने चाहिँ त्यहाँ काम हुँदैन, पवित्र आत्माको परमेश्वरको काम हुँदैन। त्यो व्यक्तिलाई बुझेर अनि बलिदानका साथ प्रार्थना गर्नुपर्दछ हामीले। आमेन।
आमेन।
यदि तपाईँले त्यस्तो प्रेम छ भने तपाईँले आवश्यकता अनुसार सजाय दिएर पनि त्यो व्यक्तिलाई डोर्याउन सक्नुहुन्छ। दयाको यो चाहिँ दोस्रो पक्ष चाहिँ सजाय दिने, दण्ड दिने हो दयाको, बुझ्नुभयो? उसलाई त्योबाट जसरी पनि फर्काएर ल्याउनुपर्छ नि। तपाईँको छोराले सधैँ गु खाइरहन्छ भने त्यसलाई नखाउ नखाउ भन्नुहुन्छ? पिटेर पनि कति दिन भात नखुवाएर पनि लु गु खाइन त म भातै दिनँ भनेर नि डन्डा सजाय दिएर पनि त्यो गु नखाने बनाउनु पर्छ क्या।
आमेन।
अब बुझ्नुभयो सिधा कुरा? अनि दुष्टताको व्यवहार गरे तापनि तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्नुपर्दछ। आमेन। यो डन्डा दिने बारेमा एकदम गहिरो छ, म पछि तपाईँहरूलाई भन्छु अर्को सेसनमा।
आमेन।
अनि भलाइ र दया देखाउनु पर्दछ।
अनि हामीले आशा गरेको ठाउँ नयाँ यरूशलेम हामी जानु सक्छौँ नि त। त्यहाँ चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। आमेन। र अनि तपाईँले प्रेम गर्नुभएको, आदर गर्नुभएको अगमवक्ताहरूको घर पनि त्यहाँनिर छ। कसलाई प्रेम गर्नुभएको थियो? अगमवक्ता एलिया, प्रेरित पत्रुस, पावल, होइन? हामी भेट्न सक्छौँ नि। अगमवक्ता दबरा, कन्या मरियम, धेरै हुनुहुन्छ उहाँ, दाउद, होइन, यसैया, एजिकियल हुनुहुन्छ नि। अनि हामी यस्तो सुन्दर यरूशलेम बस्न चाहन्छौँ भने हाम्रो आफ्नो हृदयको त्यो कुराहरू त्याग्नु पर्दछ र अनि हाम्रो आफ्नो घर पनि त्यहाँ हुनेछ। आमेन। हामीले अरूलाई त्यसरी प्रेम देखाउँछौँ भने हाम्रो घर चाहिँ नयाँ यरूशलेममा हुन्छ। आमेन। स्वर्ग अनि स्वर्गहरू भनेको छ बाइबलमा। र हामीले पूर्ण रूपमा परमेश्वरको स्वरूपमा हामी चाहिँ बदलिनै पर्छ। आमेन। रूपान्तरण हुनै पर्छ। के हुनु भने पूर्ण रूपमा सिद्धामा भइसकेको कारणले, पूर्ण रूपमा नबदलेको कारणले कोही कोही बेला पाप गरे नि हामीले सहेर त्यो व्यक्तिलाई ल्याउनुपर्छ। उनीहरूको बेइज्जत पनि गर्ने होइन, अपवाद फैलाउने पनि होइन। त्यो आत्मिक कुरा परमेश्वर र उसलाई मात्रै थाहा हुन्छ। हालेलुया। अनि हामीमा पिता परमेश्वरको हृदय, प्रभु येशूको हृदय हुनुपर्दछ। आमेन। अगुवामा अनि तपाईँमा क्षमा दिने, दया देखाउनु, क्षमा दिनुहुने, दया गर्नुहुने हृदय कति छ अब आफूलाई हेर्नुहोस् र यो परमेश्वरको प्रेमको हृदय हो। आमेन। त्यो छ भने चाहिँ हालेलुया। अरूले दुःख दिए तापनि, घाटा पुग्ने काम गरे तापनि त्यो ती व्यक्तिलाई घृणा गर्नु हुँदैन र प्रेम गर्नुपर्दछ। आमेन। र अनि तिनीहरूका लागि प्रार्थना गरेर तपाईँले परिवर्तन गर्नुपर्दछ त्यो व्यक्तिहरूलाई। आमेन। जब तपाईँ यस्तो गर्न सक्नुहुन्छ, नयाँ यरूशलेम जान सक्नुहुन्छ। दुष्टताको कुरा सबै अब हटिसक्यो है, बुझ्नुभयो? यो त आत्मिक कुरा फलन्त जीवन भएर पनि अझै कार्यमा गर्ने कुरा आइसक्यो, बुझ्नुभयो? व्यवहारमै देखाउने कुरा आइसक्यो, व्यवहारमै लागू गर्ने कुरा आइसक्यो, बुझ्नुभयो? त्यो भएर चाहिँ नयाँ यरूशलेममा गइन्छ। अनि कसैलाई कसैको बारेमा गनगन हुन्छ भने, घृणा गर्नुहुन्छ भने, अनि क्षमा तपाईँको हृदयमा त्यस्तो छ भने चाहिँ घृणा गर्नुहुन्छ अनि क्षमा गर्नुपर्दछ र प्रार्थना गरेर तपाईँले चाहिँ त्यो व्यक्तिलाई परिवर्तन गर्नुपर्छ र आफ्नो हृदय प्रार्थना गरेर पवित्र आत्मा कृपया मलाई सहायता गर्नुहोस् भनेर परिवर्तन हुनुपर्दछ। बुझ्नुभयो? जो व्यक्तिलाई जस्तो पहिला प्रेम गर्नुभएको थियो पछि पनि त्यस्तै प्रेम गर्नुपर्दछ। आमेन। मैले पनि त्यसरी गरिरहेको छुइनँ रे तपाईँलाई पहिला जस्तो प्रेम छ, तपाईँले जति गल्तीहरू गर्दै लाँदा तपाईँले मलाई कतिचोटि हप्काउनु भयो होला नि होइन, र पनि मैले प्रेम त्यस्तै नै गरिरहेको छु। र आफूप्रति दुष्टताको व्यवहार गरे तापनि त्यो व्यक्तिले अब मलाई अथवा तपाईँहरू अगुवाहरूलाई अथवा जोसुकैलाई पनि होइन गलत तरिकाले बुझेको छ भने पनि त्यो व्यक्तिलाई चाहिँ ग्रहण गर्नुहुन्छ भने यस्तो सुन्दर हृदय लिएर तपाईँहरू नयाँ यरूशलेम जानुहुन्छ। आमेन। अनि यस्तो भलाइको कार्यले चाहिँ परमेश्वरको हृदयलाई पनि छुन्छ। परमेश्वरको हृदय अनुसारको हृदय मलाई बनाउनुहोस् भन्नुभएको छ नि त। आमेन। र यस्तो हृदय भएको छोराछोरीलाई परमेश्वरले नयाँ यरूशलेममा लानुहुनेछ र हामी चाहिँ नयाँ यरूशलेम जाने नागरिकहरू बनाउनुपर्छ र नागरिकहरू। आमेन। जस्तो त्यस्तै ल्यामफ्याङ विश्वासी जीवन जिउने होइन र त म गाली गर्छु नि तपाईँलाई। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन यतिमा।